रिसानी माफ।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
1 2 3 4 5। ल तिमीलाई 5000। सर यतिले पुग्ला रहेछ। होइन के भन्छ पुग्दैन रे, पुऱ्याउनु पर्यो नि त। अब यसपालिको दसैँ भनेको कोरोनाको दसैँ, धेरै टडक भडक गर्नु हुँदैन के, घाँटी हेरेर हालिदिनु पर्छ, बुझ्यो नि? ल जो जो ल ल तिमी आऊ। होइन के कालो अनुहार बनाएको, एक त कालो मान्छे झन् कालो भइरहेछ भने। 1 2 3 4 5। ल तिमीलाई पनि 5000। पुग्ला र रे, पुग्ला र भने टाउको कनार हुन्छ, पुगिहाल्छ नि। जाऊ ल शुभकामना दसैँको। ल जाउ जाउ जाउ। सुकेनस् तिमी आउनुहोस्। 1 2 3। ल 3000। यो चाहिँ नबोली गयो है, थोरै दिए पनि यो चाहिँ खुसी भयो जस्तो छ, पैसा न सैसा टिकट त्यहाँ। ल ह्याप्पी दसैँ सबैलाई। होइन यो फोकटलाल त यतै पो आउँदैछ, पक्कै पनि यो मसँग पैसा माग्न आउनु सक्छ।
ओ माइला गड, होइन यो बिर्खेचा त मलाई देखेर डराएर भाग्यो त, किन होला रहेछ एटेरिका। वा बिर्खेचा आफूले किन भागेको भने? वा बिर्खेचा, अब पैसा खल्तीमा लुकाउने होइन, खनखन्टी गनेर यो मिस्टर फोकटलाललाई दिने बेला आयो।
हेर नि त्यहाँ कसो गरेको छ, अहिले गाला साला पड्काइदिन्छु अनि थाहा पाउँछ। किन दिनु पऱ्यो तँलाई मैले पैसा?
किन दिनु पर्यो पैसा रे? ओहो, यसरी घर आँटेर बहिनीलाई फोन लगाएर सोध्न, त्यसपछि वाटरको वाटर मिल्कको मिल्क छुटिहाल्छ त।
होइन के भन्छ यसले? टेट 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 टेट।
के भयो किन?
यहाँ यो फोकटेले मसँग पैसा मागिरहेको छ, किन हो?
हेर्न, मैले लिन्न भन्दा भन्दै जबरजस्ती खसीको टाउको र खुट्टा भिराएर गयो भने।
ल अनि मैले तँलाई यसपालिको दसैँमा खसी नखाने भने होइन, अब यसपालिको दसैँ नै कोरोना दसैँ, घरमा जे छ त्यही खानुपर्छ, बुझिस्?
मैले भने पनि त्यही त हो नि, जबरजस्ती छोडेर गयो त म के गर्नु भन् त? त्यसको टाउको र खुट्टा त्यतिकै राखिदिन्छु, जे गर्नु छ तँ आएर गर है।
ल ल अहिले राख। के भन्नु ओइ फोकटलाल, होइन त के भएको हँ? यसरी दसैँको खसीको मासु चाहिँ जबरजस्ती भेटाएर हुन्छ? के भन्नु तँलाई?
वा माइला गड, टेरिका मारो मुझे ठहरै टुक्रा पारो मुझे टेरिका। त बिर्खे नारायणले मेरो त माया कहिले बुझ्दै बुझ्दैन भने त्यहाँदेखि यहाँको मासु भन्ठानेको यहाँको होइन। ओहो मेरो गाउँ छ नि, मेरो गाउँ किर्तिपुर छु गाउँको लिएर आएको मैले। ओहो झन् म मात्र कति खाने, मेरो साथीलाई पनि दिनु पर्यो, मेरो पासालाई पनि दिनुपर्छ। अहिले कोरोनाको बेलामा झन् त्यो खुट्टाको सुप टाउको सुप बनाएर खाएपछि कोरोना चैट हुन्छ भनेर झन् सम्झेर ल्याएको। त्यो पनि यस्तो ट्राउट माछा व्यापारी, उसलाई त यस्तो पैसा सैसाको त कुनै मतलबै छैन। झन् तिमीले त पैसा कपास उडाएछ फन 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 उडाउँछ, झन् यो गाउँको गण्यमान्य धनाढ्य मान्छे भनेर झन् सम्झेर दिएको, तिमीले मेरो त माया बुझ्दैन।
ओहो, यसले त मलाई गाउँको गण्यमान्य धनी भनेर खुब सम्मान पो गर्यो त गाँठे। यो सब पैसाको कारण हो। पैसा न सैसा, टिकट क्यास क्यास।
ओ हेलो बिर्खे नारायण, के बाटो किन टोलाएर बसेको? झन् त यो गाउँको मुखिया जस्तो धन्य मान्य गण्य मान्छे भनेर झन् टाउको सुट्टो लिएर आइदिएको छु मैले।
टाउको रे? अनि त्यो खसीको टाउको खाएर मेरो टाउको दुख्ने त होइन नि।
हेट तेरिका, त्यसरी नउडा न भनेको। ए उडाउनु छ भने बरु कोरोनालाई उडा। झन् त्यो माथि यस्तो दसैँको बेलामा टाउको खानु पाउनु र तिमी लक्की लक्की पनि होइन, अझ भाग्यमानी।
अनि मैले पैसा चाहिँ कति दिनु पर्यो भन्न त ल?
ए पैसाको कुरा गर्छ नि त पनि, तेरो मेरो कुरामा पैसा हुन्छ, पैसाको त कुरै छोड्दैन। त्यही पनि यसो सोध्छ है त, एउटा खुट्टाको 500 रुपियाँ पऱ्यो भनेपछि चारवटा खुट्टाको 2000 पऱ्यो होइन। अनि त्यसपछि टाउको छ, टाउको गरेर ट्याक्क 2 केजी जति छ, 2000 भयो, त्यो पनि गरेर 4000 भने मिलाएर दिए नि त 4500। ल
ए 4500? 4500 किन ल, 5000 ल। 1 2 3 4 5। म आजभोलि 5000 भन्दा कम कसैलाई दिने गरेको छैन क्या है। ल त्यही राख। अब के गर्नु, तैँले जबरजस्ती खसीको खुट्टा टाउको भिराइस्, अब माछाको साउले चाहिँ नि माछा खाएर दसैँ मनाउला भने चाहिँ खसीको खुट्टा टाउको खाएर दसैँ मनाउनु पर्ने भयो। ल ल,
ल ल ठिक। त्यही मैले एउटा कुरा सुन्छु, यो कुरा आफ्नो भनेर तँलाई दिएको हुन्छ, न म सरापेर पनि दिन सक्छु नि त।
ए मलाई थाहा छ, जा खुब फुर्काउँछ। ए जा
अनि त्यो तँलाई मिलाएर दिएको के।
जा न जा। ल यो मान्छेसँग पैसा धेरै भएपछि कहाँ राख्ने, के गर्ने, कसो गर्ने थाहा नै नहुँदो रहेछ। अब यसो गर्नु पर्यो, 1 2 3 4 5, यो चाहिँ कोप्चीलाई दिनु पर्यो, यो कोप्चीको लागि। अनि यसमा कति, 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 चाहिँ नि बाउलाई दिनु पर्यो, बुढा आइरहेछन्, यसो खर्च गर्छन् नि बुढाले। अनि यति चाहिँ म राख्नु पर्यो, तास सास खेल्नु पर्यो नि त। पैसा न सैसा टिकट ट्यास ट्यास। अब दसैँ चाहिँ मजाले मनाइन्छ।
के रे दसैँ मनाउनु खर्च चाहियो रे? होइन ए आवारा हो, कति दिनु हो मैले तिमीहरूलाई खर्च? पोहोर दसैँमा ल्याए 10,000 खोइ अहिलेसम्म तिरेको छौ? दसैँ लाग्यो त अर्को दसैँ।
त्यो त हामीलाई पनि थाहा छ कि हामीले चाहिँ तिज लाग्यो भनेको छौँ त आएर। त्यो मामा घरमा गएर दक्षिणा सक्षिणा पाइन्छ नि टिका सिका लाएर, त्यो दक्षिणा 1-2 लाख रुपियाँ हुन्छ मेरो। 1-2 लाख रुपियाँ पाएपछि बरु उल्टै तपाईँलाई ल मैले सापट्टि
हो हजुर हो, हजुर त हाम्रो लागि भगवानै हो नि। अब पोहोरको पनि दसैँ कति रमाइलोसँग मनाइदिनु भयो हजुरले नि, यसपालि पनि हजुरकै आएको छ। हजुर बिना त हामी टुरो जस्तै छौँ नि हजुर। त्यही भएर यसपालि जे जति दान दक्षिणा उठ्छ हाम्रो होइन, अब दक्षिणा जे जति छ हजुरलाई नै ल्याएर टक्राउने।
पोहोर पनि यही भनेको थियो तिमीहरू डाकाहरूले। खै त दक्षिणा जुवा तास खेलेर खरानी बनायो होइन? मलाई यसपालि पोहोरको दसैँको 10,000 चाहियो, अनि तिमीहरूलाई दिनु पऱ्यो म सोचौँला, होइन भने केस हालेर तिमीहरूलाई जेलमा लगेर जागिदिन्छु अनि उतै मनाउनु दसैँ। खटाहरू।
खबरदार कुबिन्दे, ए तिमी के त्यो नौ मेकाटो लगाएर राङ्गो जस्तो तर्किरहेको हामीसँग? हामीलाई गरिब बन्न हेपेको तिमीले? तिमीलाई मैले जानेछ कुबिन्दे बुढा, तिमीलाई अष्टमीको बोको बनाएर पूजा गरेर जिउन म जुङ्गासँग खोरिदिन्छु। तिमी त जिन्दगीमा कहिले धनी नभएर झन् गरिबको गरिब भएर भोलिपर्सि हामीसँग पैसा सापट मागेर आउनु पर्यो। जा जा, आइज आइज,
म पनि दिन्छु सापट्टि।
हेर हेर फुर्ती,
के गर्छौ तिमीले कुबिन्दे बुढा? हेर कुबिन्दे बुढा, तिम्रो हिसाब किताब म ग्यास होइन स्यासै तिर्दिन्छु म। के सोचेको छौ तिमीले? तिम्रो त्यो जुङ्गा डढा, त्यो तिम्रो जुङ्गामा नि बोको ल्याएर पोला त्यो बोको आन्द्रा भुँडी तिम्रो मुखमा कोच्याउँछु म।
अझै
कुबिन्दे आइज
हिँड्दिन ठुलो गरेर आयो तपाईँ।
आइज
हेर हेर कली बौलाएको, उल्टो पैसा दिनु छ, गाली पनि आफैले खानु छ।
मलाई त यति ठुलो चाड दसैँ पनि दसैँ जस्तै लागिसक्यो, अब के गर्ने?
टोपी काने, मैले तेरो नाम त्यत्तिकै टोपी काने राखेँ हो। यति नाचे कुरामा पनि टेन्सन लिनुपर्छ? म छैन, म यो सबै म मिलाउँछु।
ए मिलाइसु, मिलाउने मान्छेलाई त्यही हो मिलाएको, गफ गरेर मात्रै हुन्छ, गफले मिल्ने हो, कुराले मिल्ने हो, काम गर्नु पर्यो नि।
अब त्यति बेर त मैले भन्ने मौकै पाइनँ नि त। हे टोपी काने, यस्ता नाथे कुरा त म उहाँ कोइला खानेमा हुँदाखेरि कति मिलाउँथेँ मिलाउँथेँ। यस्तो कुरा मिलाउनु त मेरो देब्रे दिमागको खेल हो, देब्रे दिमागको।
ए हो रहेछ, दाहिने दिमागको खेल देखिहाल्यो, अब देब्रे दिमागको खेल पनि हेरौँला न।
एकैछिनमा कस्तो ठुलो आइडिया आयो मलाई। फुरो केटा फुरो,
अब फुरो फुरो मात्र भनेर के फुरो?
अब फुरिसक्यो त यहाँ फरकै भएर।
ए धेरै फुटेज नखान, के चाहिँ फुरो त्यो भन।
अब यसो गरौँ,
राजमती कुमती झिके वासा पिराती हयो बाबा राजा मटेचा।
मेरो हुने होला मामा, मैले साष्टाङ्ग दण्डवत गरेँ।
कहिले नढोक्ने मान्छे के चिप्लो गइसक्यो, के नाटक गरे यो?
के अरे हजुर, नाटक गरे होइन, अब हजुरको मेरो घरमा ठुलो फोटो बनाएर राखेको छु, त्यसलाई दिनै पछि ढोग्ने गरेको छु मैले। हजुर जस्तो यस्तो महान मान्छे, समाजसेवी मान्छे, अर्काको दुःख देख्न नसक्ने हजुर जस्तो महान मान्छे यो गाउँमा अरू कोही छैन हजुर। हजुर त हाम्रो लागि भगवानै हो।
कहिले सोच्नु छन्टा आज अचम्म अचम्म कुरा गरिरहेको छ तिमीले, के भयो?
मैले मेरो मनको कुरा भनिरहेको छु हजुर। नपत्याइ नपत्याइ, यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ ल हेर्नु। आज मैले फेसबुकमा तपाईँको फोटो हालेको छु कि मेरो भगवान् भनेर।
को अचम्म, यो गाउँमा यो हिर्काजीलाई दिलैदेखि सम्मान गर्ने पहिलो व्यक्ति भनेको तिमी नै हो।
अनि यो गाउँको समाजसेवी दुखीपीडितलाई सहयोग गर्ने पहिलो व्यक्ति भनेको नि हजुर त हो नि।
त्यो त हो।
आज तपाईँले एउटा ठुलो रोगबाट पीडित एकजना व्यक्तिको उद्धार गर्नु पर्यो।
क क क भन्नु को, म तयार छु।
ओ त्यसको के यत्रो त झुम्रो जत्रो अनुहार लगाएर आएको, अब खुसी हो, तेरो दुःखका दिन गए। यही हो हजुर।
अनि यसलाई भएको चाहिँ के नि?
के हुनु हजुर, अब दसैँको मुखमा किडनी फेल भएर उहाँ अस्ट्रेलियाको सिडनी लानुपर्ने बेला भएको थियो यसलाई।
जे पाए त्यही भन्छ भनेको, सिडनी लानको लागि तिमी के नेता हो र भनेको? नेपालमा उपचार भइहाल्छ नि, जे पाए त्यही भन्छ।
भविष्यको त नेतै हो नि ऊ पनि।
अलि छ नौनीको सरनै घरा कुस्नै भनेको यही हो। ल मेरो तर्फबाट यो मैले 15,000 रुपियाँ दियो हो, बाँकी अरू अरूसँग पनि मागेर चन्दा सङ्कलन गरेर उपचार गर, पुगेन भने मबाट फेरि आऊ, फेरि दिन्छु म।
15 छ?
छ छ।
प्रभु
माल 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 माल
धेर बल नगर्न, अहिले त किन्ने मलदार भई निस्केला फेरि।
हाल बेटे
हिरा काजीको बिस्तारै बिस्तारै, हिरा काजीको
माल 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 लो
ल हजुर, हामी अन्त पनि यसो जानु छ है।
राम्रो उपचार गर।
जय हिरा काजीको जय, हिरा काजीको, हिरा काजीको।
छुयो विश्वास नगरे संसार चल्दैन। छुयो छुयो
तिमीलाई कुबिन्डे बुढा, यही पैसाको मुठोले तिम्रो निधारमा झट्यान तिमीलाई पुक्लुकै लडाएर तिम्रा मुखमा गोबर र माटो भरेर त्यहाँ जमारा राखेर पर्सि टिका दिन, त्यही जमारा काटेर टिका लाउँछु। कति न पैसाको धाक जाइन हामीले, सम्पत्तिको धाक जाइन, हामीलाई गरिब भन्ने पाइन। हेर अहिले त हामी पनि धनी भइसक्यौँ,
धनी भइसक्यो। यो घरको मूल्य कति? तिम्रो मूल्य कति हो? त्यो मूल्य भन्ने लाल पूर्जा कहाँ छ? सिरानीमा कि दराजमा? त्यो सबै लिएर आउनुहोस्। यहाँ हामी अब के गर्दैछौँ भनेदेखि चाहिँ 15वटा खसी ल्याएर ढाल्दैछौँ, 100वटा कुखुरो, 12वटा राँगा ल्याएर काट्छौँ हामी। त्यो सबै बोलाएर चाहिँ पार्टी दिन्छौँ, भोज दिन्छौँ हामी, होइन? हाम्रो लेभल के हो भन्ने कुरा पैसा गर्ने दिइहाल दिइहाल।
त आँखा चिम्म गरेर यस्तो कुबिन्डेको अनुहार हेर्दा के पैसा दिनु?
के
आँखा चिम्म गरेर दिनु। यो 10,000 ब्याज पनि दिनु 5,000, 1 2 3 4 5। ल ल आऊ तिम्रो पैसा कुमिने, समात समात भने।
तँलाई असटी किडनी फेल छ, सहयोग चाहियो भनेर यो है तेरो टाल। छुयो विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर टाल मिले मिले भनेको यही हो।
ए सराबे, अघि त राँगा कुखुरा खसी ढाल्ने कुरा थियो, आफै ढल्यौ त।
हजुर, यो झल
कतिवटा रे, कतिवटा राँगा रे, कतिवटा खसी रे, कतिवटा कुखुरा रे?
कतिवटा रे, कतिवटा रे, कतिवटा रे?
राँगा खसी कुखुरा यो किडनी फेल छ, कहाँ जाने रे?
म सिडनी जाने, भिसा लाउन बाँकी।
के गर्न बाँकी छ त्यसलाई भन् त? ल भित्र लगाइ, भित्र।
भिसा।
यो कुरो कसरी चाल पाउनु भगवान्?
भगवान्ले सबै कुरा थाहा भइहाल्छ नि। त्यसमाथि मिस्टर फोकरलाई नारायण मुनि भएपछि अझ यो मोबाइल भएपछि।
ल ओइ, यो पैसा यसरी गर्नु पर्दैन क्या, खुरुक्क मलाई दे। बिरामीको नाटक मैले गरेको कि तैँले?
तैँले गरे पनि त्यो हिरा काजीलाई मुर्गा बनाएको कसले, तैँले कि मैले?
त्यो त हामी दुवैजना मिलेर बनाएको हो नि।
अनि के
त्यसमा यसो गर, अब यो पैसा लगेर यो नर्सिङलाई फाल
भाइ त ओ जाट भाइ, यिनीहरू दुईजनालाई कुटेर म बिरामी बनाइदिनु क्या हो?
एकचोटिको लागि छोड्नुहोस् जाट भाइ, त्यही माथि आफ्नै गाउँघरको भाइहरू हो होइन, त्यो माथि फेरि दसैँ पनि छ है।
छोडिदिनु।
मेरो जाट भाइले भन्या भएर मात्रै छोड्यो मैले, नत्र भने तिमीहरूलाई।
तपाईँले छोडे पनि म यी आवाराहरूलाई छोड्नेवाला छैन। ए आवारा, आजको दिन बाँकी छ, आजको दिनपछि के हुन्छ रे?
दसैँ उता खोरमा।
होइन हजुर होइन, हामी जसरी पनि खोजेर ल्याउँछौँ।
ल आउनुहोस् हजुर, आउनुहोस्, यासुको माया लाङ्गुर गुर्दा खेल्न आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अच्छा आउनुहोस् आउनुहोस् भनेर बोलाएर मात्र के गर्ने? अच्छा ढेवा जति त्यो असटीहरूले सबै जितेर लगिसक्यो,
तैँले नगर, मसँग छ आइडिया, दिमाग मसँग छ। पैसा कमाउन चाहिँ यसलाई चाहिँ मजाले हल्लाउनु अनि पैसा हुन्छ नि।
ल ल ल।
अच्छा, बाबा, मेरो सरफको दिमाग र यो तिरिकलाई चाहिँ मानेर यसको मैले मान्यो। अच्छा, जे भए पनि कोइलो खानेमा बुझेको मान्छे भनेको कोइलो खाने के हुन रहेछ ल। अह, अच्छा, अब हामी तिनजनाको टिम बनाएर अझ लङ्गर पूर्जामा हामीहरू मिलेर क्रान्ति गर्नु पर्यो, क्रान्ति।
ओए बिर्के, कहाँ जानु लागेको?
हेर नि त्यहाँ कसो गरेको छ, सहरमाथि चढ्न जानु लाग्यो, बाटोमा हिँडे देखि देखि कहाँ जानु लाग्यो भनेर साइड बिगार्छ यार। बाउले यहाँ किनमेल गरेर लिएर आइज दसैँको लागि भनेर बजार जानु लागिरहेको छु, कहाँ जानु लाग्यो भनेर सोध्छ।
आपै बजार पो जान लाग्यो। अब यहाँ आएर लङ्गुर खेलेर टन्न पैसा जितेर लिएर जान, अनि घर गएर बालाई त बा कति खुसी हुन्छन्।
हुँदैन हुँदैन, मेरो टाइम छैन, मलाई हतार छ, म चाहिँ लागेँ, बाई। जबरजस्ती नगर भने लौ न लौ न।
त्यहाँ कस्तो
अलि बढी नगर, हेर केटा, मलाई जबरजस्ती नगर है, फेरि म खेल्न थाल्यो भने त तिम्रो त टाँट पल्टिन्छौ, टाँट थाहा छ नि।
अच्छा, खेलमा हार जित भनेको त भइहाल्छ नि, तिमी यहाँ खेल्न।
हो र?
हो त।
त्यसो भए यहाँ 10,000 छ है, अब यो 10,000 त के हाल्नु, 1,000 हालौँ कि क्या हो?
ए उनीलाई कहाँ 1000को कुरा गरेको, 10,000 हाल्न।
त्यही त,
10को डबल 20 हुन्छ, 20को डबल 40 हुन्छ।
यो मुला नि कहाँ 40 मात्रै हुन्छ त? यहाँ के के गऱ्यो भने त 10 60 पनि हुनसक्छ नि।
त्यही त।
अब यो दसैँ त नहालौँ होला हो, दसैँ हाल्यो भने त दशा लाग्न सक्छ हौ मलाई त।
कस्ता यस्ता पनि के केटा मान्छे भन्ने होला बाबै। अझ केटा मान्छे भनेर हिम्मत गर्नु पर्यो नि त, हिम्मत। अझ अब तिमीले यो दसैँ झ्याप्प त्यो हाल्यो भनेदेखि तिमीले जितेर तिम्रो त्यो बहिनी ओज्ली हो कि फुज्ली, तिम्रो बालाई ने ने लुगा लगाउँदा कति धेरै खुसी हुन्छ, ह्याप्पी हुन्छ तिनीहरू।
अनि तैँले यो 10को ठाउँमा यहाँ 60 लैछ भने त तेरा बा नरसिंहले नरसिंह बजाएर तँलाई भित्र्याउँछन्।
हो र?
गाडी
ल त्यसो भए यो दसैँ हाल्यो केटोले। एकछिन है, एकछिन एकछिन। हे भगवान्, हे दुर्गा माता, यो 10वटा हात्ती हालेर 60वटा हात्ती लान पाऊँ। बाजे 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 बाजे। ल केटोले यो लङ्गुरमा हाल्यो। ओए ताउ, अलि राम्रोसँग हल्लाइ त्यहाँ,
अब हल्लाउन नि तैँले सिकाइरहनु पर्छ मलाई।
अलि राम्रोसँग यसरी हल्ला न।
तिमीलाई सबैले डारे डारे भन्छ नि, म त भन्दैन, किनकि तिम्रो डारो मलाई कस्तो मन।
होइन सुकुमाया, होइन तैँले आज भाङ खान्छस् कि क्या हो? सधैँ मलाई चाहिँ नि देख्यौ कि भाग्थिस् रिसाउँथिस्, आज त मायाले बोलिरहेछ त।
असटी मेरो मायालाई हट्टपट्ट कसैले अन्डरस्ट्यान्ड गर्न सक्दैन क्या, किनभने म भित्र मुटुदेखि माया गर्छु नि त।
सक्दैन सक्दैन। हो,
यसको बाउ त्यो नरसिंहको रिसको बदला योसँग लिनु पर्यो।
म तिमीलाई एउटा कुरा सोध्छु है।
एउटा कुरा किन सातवटा कुरा सोध्न।
अच्छा, तिम्रो त्यो आँखामा को बस्छ?
त बस्छे सुकुमाया बस्छे,
तिम्रो त्यो मुटुमा को बस्छ?
त बस्छे, त बस्छे।
ए खोलो खोलो।
ए खोल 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 खोल। मेरो पैसाहरू खाइदियो, अनेक नाटक गरेर
खेलमा हार्दिक भइहाल्छ नि, कहाँ रुनुपर्छ
तिमीहरूलाई
यस्तो खेलमा त हार्ने क्या त।
अझ यसरी एकै मिनट एकै सेकेन्डमा 10,000 रुपियाँ छम्म कमाउन थाल्यो भनेदेखि त अब यो गाउँमा के बस्ने? काठमाडौँ सहरमा गएर बिल्डिङ घर बनाएर सरापुरमा भ्या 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 बाजा बजाएर बिहे गरेर घर जमाई गर्नुपर्छ बाबा।
अनि म चाहिँ के गर्नु त?
दसैँमा हाम्रो बच्चाको काका।
हेलो, एक्सक्युज मी, उहाँहरू चाहिँ तिमीहरूको मामा। जाउँ हिँड्नु।
अगाडि नगर्नु सर।
फटाओ दशैंको मौका छोपेर चौका हान्ने। ओइ समाज रोडलाई
हजुर
अब यसपालिको दसैँ तिमीहरूको नयाँ मामा घरमा।
मेरो कुरा सुन्नु नि सर, सर मेरो कुरा।
म पनि जाने र भनेको।
अब के गर्ने सुकु, कानुन भन्दा म माथि छैन। अब
तिमी पनि हिँड, खुरुक्क हिँड, हिँड भनेको हिँड्नु छिटो।
त्यसरी नकरा भ्याउने
होइन हजुर, एउटा डाइलेक्ट त बोलेर जानिदिनुहोस्। यतिकै होइन, त्यो नर्सिङ ज्योतिषको हो क्या हो? तिमीहरू यसपालि खोरमा भन्थ्यो नभन्दै यसपालिको दसैँ त खोरमै पो बित्ने म त।
त्यही त इन्डिङ झुर गरिहाल्यो नि तरिका।
दसैँको किलमेल गरेर ल्यान छोरो भनेर पठाएको त्यो दारेलाई अहिलेसम्म मुन्ट्या छैन, कहाँ गएको होला?
म जान्छु भन्दा भन्दै त्यो दारेलाई पठाउनु भयो त गल्ती तपाईँकै त हो नि।
गल्ती बाउको पनि होइन, छोराको पनि होइन, गल्ती त लङ्गुर बुर्जाको हो। ए बाउ, खै फेरि किनमेल गर्नलाई पैसा पाउँ त?
पैसा पाउँ रे
भन्नु न बुवा। ओइ दारे, बिहान बुवाले त्यहाँ पैसा चाहिँ कहाँ हालिस्?
हेर नि त्यहाँ कसो गरेको छ, कुरै नबुझी प्यार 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 नगरे कोप्ची, पहिला मेरो कुरा त सुन।
तेरो टाउको सुनि त रहेको छु नि, झन्डै बुवाले हान्न तेरो गालासाला फुटाइदिनु भएको थियो।
हेर नि त्यहाँ कसो गरेको छ, पहिला मेरो कुरा सुन न।
भन्न त।
अब दसैँको किनमेल गर्न जानु पर्यो भनेर बजार जाँदै थिएँ, बाटोमा जाँदा जाँदै केटाहरूले पुरा लङ्गुर पुर्जा खेलाइरहेको रहेछन्। अब जित्छु कि भनेर फ्याट्टै हानिदिएको, सुरु सुरुमा त जितिरहेको थिएँ, पछि त केटाहरूले खाइदिइहाले पैसा न सैसा टिकट ट्यास ट्यास।
ए भनेपछि तैँले दसैँमा किलमेल गर्नुको पैसा लङ्गुर पूर्जामा हानिस्?
हानिदिएको बाउ।
अब हान्ने पालो त्यसमै मेरो है त।
ए तिमीले र मैले हानौ न त, यहाँ मुनि मैले रुमाल र गोटी राखेको थिएँ।
ए लङ्गुर पूर्जा तैँले यहाँ राखेको थिइस्?
यहाँ राखेको थिएँ।
दसैँको लागि किलमेल गर्न गएको मान्छे लङ्गुर पूर्जामा हारेर आउने यो।
अनि के त अनि तिमीलाई त पाप लाग्छ। मान्छेहरूले उहाँ दसैँको बेलामा छोराको लागि क्यासिनो जा भनेर लाखौँ करोडौँ खर्च गर्छन्, तिमीले चाहिँ नि मैले लङ्गुर पूर्जामा चाहिँ नि 10वटा हजार हार्यो भन्दैमा यसरी कुट्न मिल्छ?
तँलाई नकुटेर के पूजा गर्नु त म? तँ ढाका, तँ दारे, बाँच्नु मन मर्नु बेच्छ।
चुप लाग्नु नि, यहाँ बस्नु।
धरतीको बोझ यो, जहिले पनि मलाई टेन्सन दिएछ, टेन्सन दिएछ दसैँको बेला।
के
दारे तँ यहाँबाट गइहाल त, गइहाल, अलि बुवाले मार्नुहुन्छ जान।
ठिक छ म जान्छु, जान त जान्छु, तर तिमीहरूलाई पाप लाग्छ। तिमीहरूका बाउ छोरी एक भागा छौ नि, यो दसैँ तिमीहरूले एक्लै मनाऊ। ठिक छ।
गइहाल गइहाल।
हेर दसैँको बेलामा कहाँ गयो भनेर खोज्न आउने होइन भनिदिएको छु मैले।
चुप्प लगाएर यहाँ आएर भित्र बस्छ छिटो।
के आउन्न, के गर्छस्?
ए दारे, यहाँ बुवाले कुट्नुहुन्छ भनेर पो तँलाई जा भने त घर छोडेर जा भने हो त मैले। यहाँ आएर खुर्क भित्र बस।
आउँदिनँ, आएछु भने त विद्यानाश।
हेर्न दारे, कति नै पढे जस्तो विद्यानाश भनेर मर्छ। जो चोर उसैको ठुलो छोर, त्यत्रो पैसा आफैले हारेर आइरहेछ। आइज यहाँ छिटो आइज।
नपढे पनि 3.5 कक्षा त पास गरेको छु नि, आउँदिनँ, के गर्छौ तिमीहरूले?
ए छोरी छोडिदे, क्या छोडिदे, यो सब नाटक हो यो दारेको। यसको नाटक थाहा नपाएको र मैले भरे यहाँ लुतुर्क परेर यहाँ आएन भने मलाई के भन्नु?
बिस्तारै बोल्नु न, प्रेसर हाई छ क्या तपाईँको, बिस्तारै बोल्नु। कति च्याठिरह्यो भने दसैँको बेलामा।
होइन, दसैँको बेला पनि घरबाट एक भकारी गाली खाएर निस्कने म मात्रै होला कि अरू पनि होला नि त? हुन त म पनि कहाँ हिम्मत नभएको हो र, अरू जस्तो हुतियार हो र म। यत्रो वर्ष सङ्गत गर्दा पनि ती बाउ छोरीले मलाई चिन्नै सकेनन् त। ठिक छ, अब देख्छन् ती बाउ छोरीले मेरो पावर। तपाईँहरू पनि हेर्दै गर्नुहोस् है त, पैसा न सैसा टिकट ट्यास ट्यास।
ल तँलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना छ घ्याम्पे। ल अब सबै चिताको पुगोस्, अब सबै कुराहरू मनको कुराहरू होस्। त्यो हर्के छ नि पल्लो गाउँको हर्के छ नबौलाउनु, बुझिस्? अनि के अन्न मौलाई चाहिँ मौलाउनु, अरू बौलाई चाहिँ नबौलाउनु। अनि त्यसपछि त प्लेन चढिस्, प्लेन चढ्दाखेरि चाहिँ नि जहिले पनि त चाहिँ नि झ्यालमा टाउको ननिकालिस्। ल अब दसैँको तँलाई शुभकामना, म जस्तो ठुलो मान्छे हुनु। ल।
दसैँ आयो। अरे यो त बिर्खे होइन भने, होइन के भएछ यसलाई? बिर्खे, ए बिर्खे, बिर्खे दाइ, होइन के भएछ यसलाई? ला गएछ त।
कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव गच्छामि, तुमी त माता तुमी त पिता तुमी चोय श्री गच्छामि। ल मेरो भान्जा बाबुलाई रोग व्याधिले केहीले पनि नसताओस्, सधैँभरि निरोगी रहनु अनि सन्तानले डाँडा काँडा ढाकुन्। अर्को वर्ष आउँदाखेरि चाहिँ नि दुई पाथी जति चाहिँ छोराछोरी लिएर आउनु ल।
आशीर्वाद भन्दा नि दक्षिणा चाहिँ चाँडो पाउन।
दक्षिणा? आकाकाकाकाकाका हनौ बित्थामा दक्षिणा त गाउँपालिकाको अध्यक्ष नरसिंहले लुटेको नि। अब अर्को वर्ष आउँदाखेरि ब्यासै दिन्छु ल मेरो ज्वाइँ।
के को ज्वाइँ? भुताल त भने होइन, के गरेको भने यस्तो अनर्थ, घरमा जुठो परेको छ भने थाहा छैन तपाईँलाई?
बिचरा खुस्किएको मान्छेलाई कसरी थाहा हुन्छ त? घ्याम्पे सुब्बा खुस्किएको भने थाहा छैन तिमीलाई? घ्याम्पे सुब्बाको दिमाग खुस्किएको त 2 महिना भइसक्यो नि।
ओ 2 महिना भइसक्यो, 2 महिना भइसक्यो मैले बिहे नगरेको। म के गर्नु काका?
देखिहाल्यो नि ताल, बरु तिम्रै बुवालाई सोध न किन टिका लाग्यो भनेर।
ए बुवा, किन टिका लाउनु भयो तपाईँले?
खासमा कुरा के हो भने छोरी, यो ब्यागमा 5 लाख पैसा छ अरे, त्यो पैसा दिन्छु भनेर मैले टिका लगाएको।
ल तिमीलाई चाहिँ 10 लाख दिन्छु ल, लाउ न टिका, 15 लाख, ल 15 लाख, 20 लाख, 20 लाख दिन्छु।
पख न पख, लडाउन पो खोजे यिनीहरूले त।
होइन है बुवा, यो दुईवटा पाठा के बोकेर आउनु भएको है?
अब ठुल्ठुला जति सबै छानेर लगिसक्दा रहेछन्, मैले त यी त्यही भएर दुईटा लिएर आएँ।
नरसिंह बा, ए नरसिंह बा,
के भयो?
दाइ, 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 उठ्नु, के भयो तँलाई?
छोरो, छोरो, बिर्के।
दाइ, दाइ, के भयो तँलाई?
उठ्नु छोरो।
ल कौशी, होइन के भयो तँलाई, किन रोकी? ले बाउ पनि रोइरहेछन्। होइन के भयो तिमीहरूलाई? होइन तिमीहरूलाई दसैँ लागेको छैन? ए मलाई त मजाले दसैँ लागिसक्यो। शरीर
बुवा।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा,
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 रिसानीमा।
It's an AP1 presentation.